चिया खायो?
म चिया खाँदैन, तिमीलाई पहिले भनिसकेको थिएँ त मैले।
तिमीलाई एउटा कुरा भन्नु थियो।
भन न।
त्यस्तो नराम्रोसँग नलिनु है।
अनि सोच्दैन, भन न।
तिमीलाई जानेको पनि अब धेरै टाइम भइसक्यो मैले, होइन? मलाई चाहिँ तिमीसँग प्रेम पर्ला पर्ला जस्तो भयो।
हाम्रो चाहिँ के मोमो।
मोमो हो। चाहिँदैन मलाई। त्यही केटीसँग थियो नि फेसबुकमा जोसँग च्याट गर्दै थियो, त्यसलाई लगेर दियो।
को केटी
थियो नि? को हो तिम्रो? छ होला नि टन्नै।
जो केटी भयो भने मैले त माया गर्ने तिमीलाई हो नि त।
फुलगोडेको
हातैले खुवाउँछु भन्थ्यो दही चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा। मुभी हेर्न जान्छु?
जान्छु।
रणवीर कहिले?
माघ 18 गते।
तिमीलाई कसरी थाहा भयो?
सबैलाई थाहा भइसक्यो।
को कोलाई थाहा भयो?
नेपालको सबै जनताहरूलाई।
तर म तिमीसँग मात्रै जान चाहन्छु।
नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना, मसँग आज कुराकानी गर्नको लागि तिरिमिरी तिरिमिरी तिन ताराका दुईटा तारा हुनुहुन्छ र को को हुनुहुन्छ भनेर यहाँले सोच्दै हुनुहुन्छ भने चाहिँ मेरो छेउमा हुनुहुन्छ ब्युटिफुल नायिका, उहाँको पहिलो फिल्म डेब्यू गर्नुभएको छ सुपुष्पा भट्टले। उहाँलाई सबैभन्दा पहिला welcome गरौँ, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अलि बिरामी हुनुहुन्छ। अनि त्यस्तै गरी नायक हुनुहुन्छ, उहाँको यो फिफ्थ फिल्म हो, तर लाग्दैन हामीलाई फिफ्थ, किनभने उहाँको लुक्स पनि चेन्ज भएको छ र तिरिमिरी तारा भन्ने गीतमा उहाँले मजाले डान्स गर्नुभएको छ। त्योभन्दा अगाडि उहाँको निकै राम्रो राम्रो फिल्महरू आइसकेको छ। होस्टेल रिटर्न भन्ने बित्तिकै यहाँले हल्का उहाँको फेसलाई आफ्नो आँखा वरिपरि लिएर आउनुभयो होला। हुनुहुन्छ सुशील सिटौला, स्वागत छ यहाँलाई।
Thank you, thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के भन्नुहुन्छ सुपुष्पाजी, तपाईँको चाहिँ यो फिल्ममा के छ विशेष? नाचेको त हामीले देखिहाल्यौँ, तपाईँको डेब्यू फिल्म रहेको छ, के भन्न चाहनुहुन्छ?
मैले अब आफ्नो सक्ने कोसिस गरेको छु होइन, मैले मेहनत गरेको छु फिल्ममा, सायद त्यो देखिन्छ पनि होला।
र हामीले ट्रेलर आइसकेको छ, हेरिसकेका छौँ, गीतहरू पनि एकदमै राम्रो भइसकेको छ। सुशीलजीको रोल के छ रणवीरमा?
मेरो रणवीर नै छ।
रणवीर नै हो। ओके, रणवीर नै सुशीलजी हुनुहुन्छ।
रणवीर नै छ। हजुर।
तपाईँको के छ?
मेरो माया भन्ने क्यारेक्टर छ।
ओके, हेर्दा पनि माया लाग्दै हुनुहुन्छ, माया नै छ उहाँको रोल पनि होइन, उहाँलाई हेरेर नै क्यारेक्टर दिएको हुनुपर्दछ। र अब यो जब जब फिल्महरू आउँछ, अब तपाईँहरूको रिलिजको डेट पनि एकदमै नजिकिँदैछ, तब तब नायक नायिका बिच चाहिँ खुबै प्रेमको चर्चा परिचर्चा हुन्छ। तपाईँहरू बिच त्यस्तो केही छ कि छैन, हामी जान्न चाहन्छौँ।
छैन हजुर, एकदम त्यस्तो
छैन, धर्म धर्म सत्य
धरो धर्म उतातिर हेरेर
धर्म धर्म
सत्य।
भनिदिनुहोस्।
हामी एकदमै मिल्ने साथी।
सत्य छ।
अब अडिसनदेखि उहाँलाई भेटेको कहिले पनि लागेन कि उहाँ पहिले एउटा काम गरिसक्नु भएको एक्टर भन्नु। मलाई एकदमै साथी जस्तो ट्रिट गर्नुहुन्थ्यो होइन, अहिलेसम्म पनि।
अनि सँगै काम गर्दाखेरि त प्रेम पनि हुन्छ भन्छन्, किन सुशीलजी उहाँ यति राम्रै हुनुहुन्छ कि तपाईँको अरू कोही एबिसिडी भएर उहाँतिर आँखा नगएको कि के हो?
अब मैले त
त्यही होला,
हामी जान्न चाहन्छौँ।
उहाँलाई राम्रै मानेको हो, अब उहाँले मलाई नराम्रो मानेपछि
किन?
एबिसिडी भएर होला,
के गर्ने?
ए किन यताबाट फेरि अर्कै कुरा आयो, के हो भनिदिनु न।
एबिसिडी भएर होला भनेको।
एबिसिडी भन्नाले
तपाईँमा शङ्का छ।
डट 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 अरू अरू।
त्यस्तो कहाँ यार, म त एकदमै अनेस्टली मान्छे हो।
एस चाहिँ यतै हुनुहुन्छ, तपाईँ पनि एस नै हुनुहुन्छ होइन?
हजुर
एस भन्दा अब अरू पनि थुप्रै लेटरहरू छ होइन, त्यतातिर चाहिँ तपाईँको मन गएर चाहिँ यता एसतिर आँखा नलागेको भन्ने गुनासो आयो।
हजुर। ए त्यो एबिसिडी केही पनि होइन, एस नै हो।
के छ तपाईँको तर्फबाट?
एस चाहिँ होइन, एम चाहिँ होला बरु।
एम माया, यस यस, आर अनि एम, रणवीर प्लस माया।
माया।
ओ रणवीर प्लस माया, वास्तविक जीवनमा चाहिँ केही हुनेवाला छ?
माया त्यस्तो केही पनि छैन, हुनेवाला पनि छैन।
छैन।
माया र रणवीरको त हुनेवाला छ 18 गते फिल्म हलमा।
माया रणवीर हुनेवाला छ माघ 18 गते। हजुर।
हजुर
अनि त्यो हुन्छ नि फिल्म खेलिरहँदा हुन त काम हो काम भनेर गर्नुपर्छ, त्यही पनि त्यो सँगै काम गरिरहँदाखेरि एकअर्काको स्वभाव मन परेर एट्याच हुने पनि त हुन्छ होला नि। तपाईँलाई किन, तपाईँ त पहिलोचोटि फिल्म खेल्दै हुनुहुन्थ्यो, उहाँ त अगाडि पनि तपाईँले फिल्म हेर्नु भएको थियो होला उहाँको, त्यस्तो फिल चाहिँ किन नआएको सुपुष्पाजीमा?
हजुर। अब खै मैले त उहाँलाई एउटा साथी जसरी हेरेँ होइन। अब फिल्ममा त अब रणवीर होइन उहाँ, अब त्यो मायाले रणवीरलाई छुट्टै तरिकाले हेऱ्यो होला, तर सुपुष्पाले अब सुशीललाई हेर्ने तरिका छुट्टै छ। साथी जसरी हेर्छु होइन। अब सँगै काम अब अर्को फिल्ममा पनि अर्कोसँग काम गर्छु, अब सबैसँग
हो,
होइन पहिलोचोटि हो नि त, त्यही भएर।
त्यो भयो भने त होइन, त्यस्तो भएन।
ओके, सपनामा कहिले देख्नुभयो उहाँलाई फिल्म गर्दाको दौरानमा अथवा फिल्म गरिसकेपछि त्यही क्यारेक्टरमा कहिले सपनामा आउनुभयो कि भएन सुशीलजी? सुशीलजी उहाँलाई कहिले देख्नुभयो तपाईँले मायाजीलाई?
मैले एकचोटि देखेको थिएँ।
एकचोटि
खोलिदिनुहोस् त्यो कहिले कस्तो थियो?
त्यो गानाको सुटिङको एउटा झलको आएको थियो होइन, अनि त्यो सपनामा जस्ट सपनामा त कस्तो कस्तो हुन्छ होइन, कन्सियस हुन्छ अनकन्सियस हुन्छ होइन, त्यो अनकन्सियस सबकन्सियस सबै त्यही कुरा
देख्नु भएको थियो होइन। र त्यो गीत यहाँहरूलाई गाउन आउँछ तिरिमिरी तिरिमिरी तिन तारा?
आउँछ नि,
हामी सुन्छौँ नि,
हामी दर्शकलाई पनि सुनाउँछौँ। ल
फुलगोडेको
हातैले खुवाउँछु भन्थ्यो दही चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
वाउ, यस्तो राम्रो गीतको चाहिँ नायक नायिका हुनुहुन्छ। त्यहाँ तिन तारा भनेको छ, दुई तारा हुनुहुन्छ यहाँ है। र त्यो गीतमा तपाईँलाई जति अहिले बाहिर हेर्दा जति ह्यान्डसम देखिनु भएको छ, त्यो खास के भयो तपाईँलाई त्यहाँ त्यति ह्यान्डसम देखिनँ मैले, मेरो आँखाले मात्रै हो कि दर्शकको आँखाले?
त्यस्तो ह्यान्डसम पनि छैन जस्तो सोच्नुहुन्छ होइन, मभन्दा धेरै राम्रो राम्रो ह्यान्डसमहरू अझै इन्डस्ट्रीमा हुनुहुन्छ होइन। म चाहिँ कस्तो भन्दाखेरि सिम्पल लिभिङ हाई थिङ्किङ होइन, अब काम गर्नको लागि मेकअप गरिदिनुहुन्छ उहाँहरूले, अनि
मेकअपै नगरे पनि ह्यान्डसम हुनुहुन्छ सुशीलजी, मैले यो चाहिँ रिभिल गरिदिइहालेँ।
त्यसको लागि एकदम धेरै thank you है, thank you, तपाईँले भनिदिनु भयो एकदमै thank you. उहाँले पनि भन्नुभएको थिएन अहिलेसम्म।
भनेछु त मैले
भर्खरै
जस्ट जोक गरेको
है। अनि तपाईँ पनि हुनुहुन्छ होइन त्यो गीतमा, तपाईँको प्रतिक्रिया हेरेर चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
राम्रै आइरहेको छ है, अब राम्रै छ, खुसी लाग्छ।
राम्रै छ है। फिल्म खेल्न किन मन लागेको तपाईँलाई खासमा?
यो इन्ट्रेस्ट हो कि
सानैदेखिको? फ्यामिली सपोर्ट कस्तो छ? जाऊ ओके भन्नुभएको छ होइन।
एकदमै धेरै।
र माया र रणवीरको एउटा डायलग दुईजना मिलेर चाहिँ आँखामा आँखा जुदाएर चाहिँ हामी सुन्न चाहन्छौँ कुनै पनि डायलग।
हाम्रो आँखामा आँखा जुदाएको डायलगै छैन,
जुदाउनु भएको छैन होला, तर यहाँ चाहिँ हामी माया र रणवीरको प्लिज
आँखामा आँखा जुदाएको डायलग बोल्नु भए त ल परिहाल्छ होला।
अहिले जाओस् न त, के थाहा फर्दर के हुन्छ।
डायलग
झगडा केही छ दुईजनाको त्यो फिल्ममा?
झगडा त झनै छँदै छैन।
छैन, त्यस्तो त केही छैन। हामी एउटा सिम्पल डायलग बोलिदिन्छौँ नि त, यो जस्ट प्रमोसनको लागि माघ 18 भनेर यताउता होइन।
ओके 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 ओके।
मुभी हेर्न जान्छु
जान्छु।
रणवीर कहिले?
माघ 18 गते।
तिमीलाई कसरी थाहा भयो?
सबैलाई थाहा भइसक्यो, नेपालको सबै जनताहरूलाई।
को कोलाई थाहा भयो? तर म तिमीसँग मात्रै जान चाहन्छु।
त्यस्तो नभन्नु न, सबैले हेर्न
मेरो आँखामा हेरेर कुरा गर।
अब हेर होला।
यति नै।
आँखा हेर्दा म डराउनु भयो त, उहाँको आँखा एकदम राम्रो छ, तपाईँको पनि आँखा एकदमै राम्रो छ।
धन्यवाद।
उहाँको त
त्यो नकुरा गरौँ।
ए राम्रो छैन, राम्रो छैन, राम्रो छैन।
ओके
यस्तो
सुपुष्पाजी, अब सुशीलजी यहाँ हुनुहुन्छ। सुशीलजी, पौल शाह, अनमोल केसी मध्ये एकजना रोज्नु पर्यो भने?
सुशील सिटौला।
सुशील सिटौला। वाइ सँगै काम गरेको भएर?
उहाँको होइन, त्यो मात्र होइन, उहाँको त्यो काम होइन, फिल्म आएपछि दर्शकहरूले यति मन पराउनुहुन्छ, यो चाहिँ मलाई पुरा विश्वास नै छ कि साँच्चै नै उहाँको काम एकदमै धेरै राम्रो छ अनि देखेको छ नि त, त्यही भएर।
Thank you, thank you, thank you.
फिल्ममा तपाईँहरू दुईजना जोडी अनि शुभेच्छा खड्का पनि हुनुहुन्छ, उहाँ चाहिँ कसको?
हजुर, म पनि रणवीरकै,
ए ए
हो, माघ 18 गते हेर्नुपर्छ।
रणवीरकै होइन। त्यो सबै कुराहरूलाई माघ 18 गते जानुपर्छ अनि एकदम मजाले क्लियर हुन्छ होइन।
ओके। पुष्पा, यहाँ शुभेच्छाजी हुनुहुन्न। सुपुष्पा र शुभेच्छामा एकजना रोज्नु पर्यो भने सुशीलजीले एकजना रोज्नु पर्यो।
एकजना रोज्नु पऱ्यो भने मतलब के को लागि रोज्नु पऱ्यो त?
अहिले यहाँ शुभेच्छाजी नभएर मानिलियो फिल्म हेर्न जानको लागि एकजनासँग मात्रै जान पाउनु भयो भने चाहिँ उहाँसँग जानुहुन्थ्यो कि शुभेच्छा खड्कासँग?
मैले अघि नै भनिसकेँ,
त्यो अघिको कुरा,
अघि नै भन्नु।
म तिमीसँग जान चाहन्छु।
शुभेच्छाजी यहाँ तपाईँ नहुँदा के के भइसक्यो।
म सुपुष्पासँग।
के खासमा तपाईँ कसको, शुभेच्छाजीको कि मायाजीको फिल्ममा?
फिल्ममा
कि दुईजनाकै दुईतिर, यता नि ठिक्क उता नि ठिक्क?
ठ्याक्क माघ 18 गते, माघ 18 गते हेर्न जानु होला, सबै कुरा थाहा हुन्छ।
कसको रणवीर कसको भन्ने कुरा चाहिँ मायाको कि कसको? अर्को नाम के छ त्यहाँ?
प्रिया।
प्रिया,
प्रियाको कि मायाको? अहिले नभन्ने,
अहिले नभनौँ।
अहिले नभन्ने। खास रणवीर कस्तो कथा हो?
रणवीर एक्सन रोमान्स मुभी हो होइन, एउटा युथको बारेमा देखाएको हो, धनगढी बस्ने केटा र यदि उसको जीवनमा केही कुरा आइपर्छ भने उसले सबै चिजलाई छोडेर त्यो चिजलाई पाउने कोसिस गरेको एउटा देखाएको छ फिल्ममा, त्यही हो।
आहा। त्यस्तो खालको कुरा चाहिँ देखाइएको छ है।
हजुर हजुर,
सुपुष्पाजी, अब त के भन्छ, उहाँसँग तपाईँ नेक्स्ट फिल्ममा चाहिँ दुईजना मात्रै हुनुहुन्छ, तपाईँको सिनको पालो आयो, तपाईँले उहाँलाई प्रपोज गर्नु पर्यो भने चाहिँ के भनेर गर्नुहुन्थ्यो क्या? डायलग यतातिर लेखेको स्क्रिप्ट छुट्टै छ, तर तपाईँले चाहिँ त्यो कण्ठ पारिसक्नुभयो अनि उहाँलाई मानिलियो प्रपोज गर्नु पर्यो भने चाहिँ सुपुष्पाले कसरी गर्नुहुन्थ्यो होला सुशीलजीलाई?
Thank you, तपाईँले यति राम्रो क्वेसन सोधिदिनु भयो है, किनभने हरेक फिल्ममा मैले मात्रै प्रपोज कति गर्ने यार, केटीले पनि गर्नु पऱ्यो नि।
त्यही त, कहिले त कहिले त केटीले अब कस्तो हुन्छ
कस्तो भन्नुभएको हजुरले फिल्मबाट बाहिर भन्नुभएको?
सुपुष्पाले फिल्मबाट बाहिर, तर नेक्स्ट मुभीमा तपाईँहरू दुईजना जोडी हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ सुशीलजी एकदमै मन परेको छ, तपाईँले भरपुरका शब्दहरू गुथेर उहाँलाई प्रपोज गर्नु पर्यो।
ला मलाई आउँदैन नि त।
जे आउँछ त्यही गरिदिनुहोस्, स्क्रिप्ट छ नि त, अहिले पो छैन त।
ल म त रेडी है। ल
अब भ्यालेन्टाइन डे पनि आउँदैछ
सुशीलजी हजुरलाई एउटा कुरा भन्नु थियो। ला मिलेन।
होइन, आफूले माया गरेको मान्छेको एकछिन फिल ल्याउनु न, मान्नुहोस् तपाईँले यति प्रेम गर्नुभएको छ वर्षौँदेखि होइन, तर त्यो एक्सप्रेस गर्न सक्नु भएको छैन, अहिले यस्तो अवसर जुटेको छ, त्यही बेलामा तपाईँले उहाँलाई चाहिँ टक्क प्रपोज गर्नु पर्यो कि।
ओहो, नेक्स्ट टेक है यो। ल ल
नेक्स्ट टेक खानु भइसक्यो।
चिया खायो?
म चिया खाँदैन, तिमीलाई पहिले भनिसकेको थिएँ त मैले,
तिमीलाई एउटा कुरा भन्नु थियो,
भन न।
त्यस्तो नराम्रोसँग नलिनु है।
अनि सोच्दैन, भन न।
तिमीलाई जानेको पनि अब धेरै टाइम भइसक्यो मैले होइन, मलाई चाहिँ तिमीसँग प्रेम पर्ला पर्ला जस्तो भयो। ए परिसकेको,
मैले सुन्नु न, के भनेको भर्खर, फेरि फेरि भन्नु एकचोटि के भनेको?
Go on, go on please.
तिमीसँग माया बस्ला बस्ला जस्तो भयो।
साँच्चै
अँ
तिमी झुट बोलिरहेको छौ।
भयो, मलाई आएन।
Oh my God, कति डुब्नु भएको भए तपाईँ।
त्यही त मलाई एक्टिङ देख्नुभयो नि,
केही छैन है, केही छैन।
एकदमै ओ my God, माने मैले तपाईँको अभिनय क्यापासिटीलाई है, कस्तो राम्रो गर्नुहुँदो रहेछ।
कस्तो इन्टु हो कि होइन? त्यही त।
तपाईँले पनि अब नेक्स्टमा चाहिँ यत्तिकै डुबेर गर्नुपर्छ है, नेक्स्ट इन्टरभ्यूमा चाहिँ त्यो चिज हामी हेर्न चाहन्छौँ।
हस् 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 हस्।
ओके, र भविष्यमा पक्कै पनि यस्तो खालको फिल्म नहोला भन्न सकिन्न होइन, जुन अब तपाईँलाई स्क्रिप्ट आयो भने तपाईँले त्यही अनुसार त बोल्नु पऱ्यो, तर तपाईँ फुल्ली तयार त रहनु पऱ्यो नि, हुन त डेब्यू मुभी हो होइन।
हजुर।
हजुर,
र तपाईँ चाहिँ फिल्मबाट कतिको खुसी हुनुहुन्छ? अब माघ 18 गतेबाट दर्शकको मायाले त त्यो थाहा भइ नै हाल्छ, अहिले चाहिँ के लागेको छ यहाँको मनमा, के खेलिरहेछ फिल्मको बारेमा?
म चाहिँ एकदमै धेरै नर्भस। फिल्म राम्रो बनेको छ होइन, तर मेरो क्यारेक्टर अब दर्शकहरूले कति मन पराइदिनुहुन्छ होइन, त्यसको लागि चाहिँ म एकदमै अब पहिलोचोटि मैले गरेको काम दर्शक सामु आउँदैछ है, त्यसमा चाहिँ एकदमै धेरै नर्भस भइरहेको छु, तर एकदमै राम्रो अपेक्षा पनि छ मलाई।
नर्भस why? अपेक्षा पनि राख्नु भएको छ। तपाईँले कतिको आशा बोक्नु भएको छ सुशीलजी?
मैले पनि उहाँहरू जस्तै होइन, किनभने हामी सबैले मिहिनेत गरिसकेका छौँ होइन, र सब टिमले, र एकदमै राम्रो बनेको छ, राम्रो फिल्म बनेको छ र होप छ होइन। अब दर्शकहरूले त अब भनौँ न, मन पराउनु भयो भने पनि, मन पराउनु भएन भने पनि त्यो आफ्नो लागि त हो नि। मन पराउनु भयो भने पनि म अझै मिहिनेत गर्नेछु होइन, मन पराउनु भएन भने पनि म केही कुरामा कमजोर छु भनेर आफैलाई त्यसमा फेरि मिहिनेत गर्नेछु।
त्यो सुधार्नु हुनेछ होइन।
हजुर हजुर एकदम
अब तिनवटा फिल्म जुट्दैछ एकैसाथ।
हजुर,
हुन त मार्केटमा एउटा रेस्टुरेन्टमा गयो भने पनि हामीले धेरै मेनु भेटिन्छ होइन, जसलाई जे बेस्ट लाग्छ त्यही खाने हो।
हजुर।
तपाईँहरूको फिल्म नै दर्शकहरूले चाहिँ किन हेर्ने? सुशीलजीबाट स्टार्ट गर्नुहोस्। तिनवटा छ, मोमो, चाउमिन, थुक्पा।
किनभने हाम्रो चाहिँ के मोमो मोमो मोमो
हाम्रो चाहिँ मोमो हो, सबैलाई मन पराउनु हुने।
तिनवटा मोमो, चाउमिन, थुक्पा छ, के चुज गर्ने अब, किन चुज गर्ने?
हाम्रो
मोमो हो,
हाम्रो मोमो।
रणवीर मोमो।
रणवीर फिल्म चाहिँ किन हेर्ने भन्दाखेरि एकदमै राम्रो फिल्म बनेको छ र बच्चादेखि बुढो मान्छेले सम्म हेर्न सक्ने फिल्म, फ्यामिली फिल्म हो। र यो फिल्मबाट धेरै इन्टरटेनमेन्ट होइन, मान्छेलाई त्यो फिल्म हलभित्र बस्दाखेरि चाहिँ कुनै पनि बेला बोर लाग्ने छैन, अनि त्यही भएर चाहिँ हेर्नै पर्छ।
अनि के भन्नुहुन्छ तपाईँ?
त्यही उहाँले भन्नुभएको जस्तै अब जुन पनि एज ग्रुपकोहरूले हेर्न मिल्ने खालको फिल्म छ होइन, अनि अब एकदमै राम्रो डिरेक्सन होइन हाम्रो गोविन्द सरको, अनि अब यस्तो राम्रो राम्रो उहाँ जस्तो एक्टरहरू हुनुहुन्छ, अनि सिनियर एक्टर्सहरू पनि हुनुहुन्छ हाम्रो टिका पहाडी सरहरूदेखि अब सबैजना है, नरेश पौडेल सरहरू हुनुहुन्छ, रवि
हजुर एकदम। उहाँ यस्तो राम्रो एक्ट्रेस। हजुर, टिकापाडी रवि गिरी।
हजुर,
गिरी अनि हरिहर शर्मा सरहरू, अब त्यही भएर पनि एकदमै राम्रो फिल्म छ कि।
पनि हेर्नुपर्छ एकचोटि। ओके, त्यसरी हेर्नुपर्छ होइन।
हजुर,
रिसाउन कतिको आउँछ सुपुष्पाजीलाई?
मलाई त्यस्तो खासै आउँदैन।
आउँदैन, आउँदैन। तपाईँलाई फकाउन कतिको आउँछ?
म फकाउनु त कस्तो गाह्रो लाग्छ
तर यहाँ फकाउनु पर्छ। त्यो हामीले त्यो खुसी भएको अभिनय त हेरिहाल्यौँ, किनभने तपाईँले फिल्म हेर्न जाउँ, रणवीर फिल्म लाग्दैछ माघको 18 गते भनेर चाहिँ दुईजना कन्भर्सेसन गरेर फकाउनुपर्छ। यो अन्तिम डायलग हो आजको लागि उहाँलाई।
मलाई। ए फकाउने उहाँलाई, मैले फकाउने, उहाँ रिसाउनु भएको छ?
फिल्म हेर्न जाउँ न, एकदम रिसाउनु भएको छ आगो।
म रिसाइरहेको छु।
त्यो चाहिँ तपाईँको फेसबुक हेर्नुभयो, च्याट देख्नुभयो होइन, रिसाउनु भयो।
ला त्यस्तो पनि हुन्छ र यार।
जिन्दगीमा कहिले कहिले जे पनि हुन्छ।
मैले भनेपछि उहाँलाई फकाउनु पऱ्यो।
अँ, म रिसाइरहेको छु।
ल सुरु गरौँ।
सुरु गरौँ, रिसाइदिनुहोस् तपाईँ जति सक्नुहुन्छ। हामी रिसाएको फिलिङ्स तपाईँको आँखामा हेर्न चाहन्छौँ।
ल।
म हाँस्दिनँ है।
रिसाएको छु? मलाई थाहा छ तिमी रिसाएको छौ, तर एउटा कुरा थाहा छ, तिमी रिसाउँदाखेरि यति राम्रो देखिन्छौ नि, तिम्रो ओठ, तिम्रो आँखा कति कस्तो मजाले हाँस्यो कि तिमी हेर न। रिसाएको मान्छे नि यसरी हाँस्यो भने त तिम्रो लागि रोज ल्याइदिएको छु।
ल, चाहिँदैन मलाई। त्यही केटीसँग थियो नि फेसबुकमा जोसँग च्याट गर्दै थियो, त्यसलाई लगेर दियो।
को केटी?
थियो नि, को तिम्रो छ होला नि टन्नै।
जो केटी भयो भने मैले त माया गर्ने तिमीलाई हो नि त। फिल्म हेर्न तिमीसँग जान्छु, अरू कोहीसँग गएको छु, त्यो भएर रोज राख्ने कुरुक्क मैले दिइसकेँ।
Oh my God, अभिनयको भूत चाहिँ उत्रिहाल्दो रहेछ उहाँमा, भूत चढ्दो रहेछ।
धन्यवाद।
जस्ट इम्प्रोभाइज गरेको होइन।
एकदमै खुसी लाग्यो, एकदम मिठो रमाइलो कुराकानी भयो। तपाईँहरूको फिल्म रणवीरको चाहिँ सेट चाहिँ जात्रासँग जुधेको कुरा पनि थियो, त्यो कता पुग्यो रणवीरजी?
जात्रा
जात्रा कि यात्रा?
सरी, यात्रा
जात्रा होइन, यात्रासँग छैन हाम्रो।
क्लियर भइसक्यो कुरा?
ए सेट जुधेको थियो, त्यो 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 थाहा भएन मलाई,
सङ के, सङको सेट।
सङको सेट है, थाहा भएन है।
त्यसको बारेमा थाहा भएन, थाहा भएन।
ओके, ठिक छ। अब माघको 18 गतेबाट देशैभरिका हलहरूमा लाग्दैछ चलचित्र रणवीर, हेर्नुपर्छ हामी सबै मिलेर, होइन त?
हजुर हजुर,
हो।
के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँबाट?
फर्स्ट अफ अल हजुरलाई धेरै धेरै धन्यवाद है। अनि अब मैले राम्रो काम गरेको छु जस्तो लाग्छ मलाई। मैले एकदमै धेरै मेहनत, अनि मैले मात्र नभएर हाम्रो सम्पूर्ण टिमले एकदमै राम्रो मेहनत गरेर काम गर्नुभएको छ होइन, दिनरात नभनिकन। माघ 18 गते आउँदैछ, हजुरहरूको साथ र मायाको आशा गरेको छु। धन्यवाद।
सुशीलजी,
सबैभन्दा पहिला तपाईँलाई धेरै धन्यवाद र उहाँलाई पनि। र माघ 18 गते फेब 1 रणवीर आउँदैछ। हामी सबैले यति धेरै मिहिनेत गरेका छौँ। हाम्रो डाइरेक्टर गोविन्द सिंह भण्डारी, टिका पहाडी सर, अनि हरिहर शर्मा, प्रशान्त ताम्राकर, रवि गिरी, भोलाराज सापकोटा लगायत सम्पूर्ण यस्तो राम्रो ट्यालेन्टेड एक्ट्रेसहरू हुनुहुन्छ होइन। र उहाँको काम हेरिदिनु भए पनि र फिल्ममा रमाइलो गर्नुको लागि भए पनि तपाईँले आइदिनु होला र के कस्तो हुन्छ भनिदिनु होला। धन्यवाद।
thank you very much, bye bye.